जेनजी आन्दोलनका बेला कास्की जिल्ला अदालत पनि ध्वस्त भयो। आगजनीबाट ध्वस्त भएको भवन जलेर राख भएका सवारी साधनको थुप्रो यतातत्र छन्। दुधको दुध पानीको पानी छुट्याई पीडितलाई न्याय र पीडकलाई सजाय दिने न्यायमूर्ति नै अहिले जलेर खरानी भएको छ। भदौ 23 गतेबाट सुरु भएको जेनजी प्रदर्शन, त्यो प्रदर्शनको नाममा भएको घुसपेटबाट कास्की जिल्ला अदालत पनि चोखो रहन सकेन। भदौ 24 गते 4 बजेतिर एउटा भिड अदालत प्रवेश गरेर सिधै 3 नम्बर फाँट कहाँ हो भन्दै त्यही आगजनी गर्यो। 3 नम्बर फाँटमा सहकारी ठगीमा पूर्वपक्षका लागि कारागारमा रहेका रवि लामिछानेको मुद्दा थियो।
4 बजे पछाडि आन्दोलनकारीहरूको प्रवेश भई प्रारम्भमा यो फाँट नम्बर 3 जहाँ यो सहकारीको मुद्दा थियो, त्यो सहकारी मुद्दामा नै पहिलो तोडफोड भएको भन्ने हामीलाई जानकारी छ। तथापि हामीसँग यो सिसिटिभीको यो हार्ड डिस्क छ, त्यो हार्ड डिस्क हामी कहाँ केवल उपलब्ध नभएर हेर्न पाइएको छैन। त्यसमा के कस कुन अवस्थामा कुन फाँटमा पहिला गएर आन्दोलनकारीहरूले हमला गरे, तोडफोड गरे, आगजनी गरे भन्ने सन्दर्भमा त्यसबाट पनि थप प्रश्न हुनेछ।
3 नम्बर फाँटबाट भएको तोडफोड र आगजनी केही बेरमा सिङ्गो भवनमा फैलिएर सबै इजाला समेत खरानी भए। प्रदर्शनकारीले अदालतभित्रका फर्निचर र कागजात सङ्कलन गरेर आगजनी गरेका थिए। अदालत परिसरमै रहेको जिल्ला बार एसोसिएसनको कार्यालय समेत जलेको छ। न्याय प्रणालीमाथिको भौतिक आक्रमण नेपालकै इतिहासमा सम्भवतः यसअघि भएको थिएन। पोखरा महानगरपालिकामा पनि पहिले सहकारीसँग सम्बन्धित फाइलहरू खोजी खोजी जलाइएका थिए। आन्दोलनमा स्वार्थ समूहले सहकारी पीडितको सबुत छानी छानी ध्वस्त पारिएको आरोप सहकारी पीडितको छ। सहकारी पीडितको सबुत अदालतबाट छानी छानी ध्वस्त पारे पनि न्यायका लागि निरन्तर सडक सङ्घर्ष जारी रहने सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठको भनाइ छ।
थिए, जहाँ जहाँ सहकारीका तपाईँका चाहिँ कागजपत्र राखिएका थिए, जहाँ जहाँ प्रमाण थिए, ती सम्पूर्ण कुरा छानी छानी जलाइयो। त्यसको सबुत म नै स्वयं छु। जिल्ला अदालत जलाउँदै गर्दा, उच्च अदालत जलाउँदै गर्दा हामी स्वयं त्यहाँ छौँ। हाम्रा सहकारीका पीडितहरू हामी त्यहाँ छौँ। जल्दै गर्दाखेरि हाम्रो कानले सुनेको छ, आँखाले देखेको छ, के भनेर जलाइयो, कसो गरियो, टाउकोमा छातीमा हात राखेर कसम खुवाइयो, यो सहकारीको होइन होला, यो चिज निकाल्नुहोस् भन्दाखेरि निकालौँ भन्दा यो सहकारीको हो कि होइन, रवि लामिछानेको हो कि होइन भनेर सोधियो।
कास्की जिल्ला अदालतमा अहिले चलिआएका 3500 मुद्दामध्ये 3000 मुद्दाका मिसिल जलेका छन् भने अहिलेसम्म फैसला भएका 70,000 मुद्दाको झन्डै 50% अभिलेख नष्ट भएको छ। पुरै अदालत ध्वस्त भएका कारण अति आवश्यक पक्राउ पुर्जी, म्याद थप र सामान्य थुनछेक बाहेक अदालतको नियमित काम कारबाही कहिलेबाट सुरु हुन्छ टुङ्गो छैन। जेनजी आन्दोलनको आवरणमा अदालतमाथि स्वार्थ समूहले गरेको तोडफोड र आगजनीले न्याय पर्खिरहेका पीडितहरूलाई थप पीडा दिएको छ। सागरराज तिमल्सिना, पोखरा।